नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर सन्चै छु।
ओके, खै त लड्डुहरू, हामीलाई लड्डु मिठाई चाहियो नि त।
ए ओहो, त्यो त अहिले बोकिएन, बर्बाद भइहाल्यो नि।
बोक्नु भएको छैन?
छैन नि,
ओके, कति दिन भयो अरे तपाईँ ठ्याक्कै विजेता भएर यसरी बिजी हुन थाल्नुभयो?
खोइ कति दिन पो भयो त्यो पनि याद छैन मलाई।
होइन, विजेता भएको दिन त याद होला नि।
19 गते भन्ने चाहिँ याद छ, वैशाख 19 गते भन्ने चाहिँ,
जेठ 19 होइन, असार
जेठ 19, असार 18, होइन आज असार 17 पो हो क्या हो, 17, 2 दिन बाँकी छ 2 महिना हुनलाई।
भनेपछि ल 17 भनेपछि अब दुई दिन बाँकी रहेछ है, 2 महिनामा। ओके, यो 2 महिनाको अन्तरालमा हुन्छ नि तपाईँको जीवनमा के के प्रभाव पर्यो अथवा हुन्छ नि के के कुराहरू उमङ्ग भयो, त्यो सुनौ न।
हजुर यो 2 महिना त मैले सोचेँ भन्दा नि धेरै माया पाइरहेको छु होइन।
हजुर।
हायत ग्राउन्डमा चाहिँ एउटा चाहिँ ठुलो इभेन्ट भएको थियो, जसमा चाहिँ हाम्रो world wide famous artist Nora Fatehi आइसकेको थियो। उहाँको साथसाथै हामीले नि पर्फर्म गर्न पाएका थियौँ भोइसको टिमैले, होल टिमले। त्यतिखेरको मुभमेन्ट पनि रमाइलो थियो उहाँसँगको, जुन क्लिप टिकटकमा अत्याधिक मात्रामा दर्शकहरूले रुचाइदिएको छ।
भाइरल।
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो क्षण पनि रमाइलो थियो। अनि जब मैले भोइसमा रेखा दिजूलाई भेटेँ, रेखा दिजूले मलाई मुभीमा अफर गरिसकेको छ गीत गाउनको लागि।
हो,
त्यो क्षण सम्झिया त ओहो के कुरा गर्नु, एकदम खुसी म त्यो 2 दिन त्यति खुसी भएँ।
एकदम एकदम खुसी।
त्यसपछि अर्को चाहिँ हाम्रो बसन्त सापकोटा सरबाट फोन आयो मलाई, एउटा गीत रेकर्ड गराएका छौँ, प्रविशा दिजूसँग एउटा गीत छ मेरो, जसलाई चाहिँ म पहिल्यैदेखि नै भेट्न चाहन्थेँ, जोसँग चाहिँ म डुएट गीत गाउन चाहन्थेँ।
ए
प्रविशा दिजूसँग भयो। अब दुईजना सोचेको छु मैले चाहिँ डुएट गीत गाउन बाँकी।
को को नाम ठ्याक्कै भन्नु त?
मेलिना म्यामसँग नि एउटा गाइसकेँ, अब मिलन म्याम बाँकी भइसिन्छ। उहाँहरू तिनजना चाहिँ मलाई खोइ किन हो किन यति साह्रो एकदम मनपर्छ क्या, उहाँहरूको स्वर चाहिँ मलाई त्यति मनपर्ने होइन।
ए
दुईजनासँग त गाइयो, अब एकजना
एकजना मात्रै बाँकी, त्यो पनि छिटै पुरा हुन्छ होइन?
त्यो पनि छिटै पुरा होस् भगवान्, हजुर त्यो पनि छिटै पुरा होस् भन्न चाहन्छु।
पुरा भइहाल्छ त।
अनि अब हाम्रो एकदम अहिलेको एकदम हिट गायिका समीक्षा अधिकारीजीसँग नि मैले एउटा रेकर्ड गराइसकेँ, उहाँको नि म एकदम फ्यान नै हो। अनि अब दिपिका बयम्बु दिजूसँग नि मैले रेकर्ड गराएँ एउटा लोकदोहोरी गीत, बिबी अनुरागी सरको कम्पोजिसन हो, त्यो पनि छिटै बजारमा आउँदैछ।
ए भनेपछि तपाईँ अहिले लगभग लगभग बिजी नै हुनुहुन्छ है?
हजुर हजुर
ए हुन्छ नि, तपाईँले जब भोइस अफमा आउनुभयो नि, कसरी थाहा पाउनुभयो कि भोइस अफमा चाहिँ सो हुँदैछ, म जानुपर्छ हुन्छ नि, कसरी तपाईँलाई कसले प्रेरणा दियो, त्यो अलिकति यहाँले खुलाइदिनु न।
हजुर। भोइस अफ नेपालको म सिजन 1 देखिको फलोवर हो,
ए
मैले एउटा पनि एपिसोड छुटाउँदिनँ भोइसको।
ए
जो अहिले भोइस किड्स सिजन 4 चलिरहेछ त्यो पनि मैले एउटा पनि छुटाएको छैन, फर्स्ट एपिसोडदेखि रेगुलर हेरिरहेको छु होइन।
हजुर।
भोइस फलो गर्नुको पनि एउटा कारण छ, त्यो मेन कारण सिडी दादा हो, सिडी विजय अधिकारी।
ए
त्यो उहाँको गीत त अत्याधिक मात्रामा बज्थ्यो नि त टिभीमा, टिभी रेडियोतिर त्यो पहिलो मायाले धोका दियो भन्ने गीत बज्थ्यो।
हो।
अनि तिमी टाढा भएपछि नसा पिउने बानी भयो भन्ने गीतहरू बज्थ्यो होइन। टिभीमा एकदम धेरै सुनेको गीत। सिडी विजय अधिकारी यो नाम मैले कहाँ सुनेको, यो गीत सुनेको। दादा जतिको चर्चित सिङ्गर त त्यहाँ गएर भिन्न पाइसिन्छ भने म पाउँदिनँ होला त भन्ने लाग्न थाल्यो। अनि दादालाई फलो गर्यो, दादाले जितिस्यो पनि। अनि त्यहीँदेखि चाहिँ म प्रेरित भएँ। अनि प्लस मेरो ठुलबाबा भइसिन्छ दिपक केसी, उहाँले पनि मलाई हौसला दिइसिन्थ्यो, तिमी जानुपर्छ भोइसमा बाबु भनेर।
ए अनि विजेता हुन्छु भनेर त्यो लागेको थियो कि थिएन जाँदाखेरि चाहिँ
विजेता हुन्छु भनेर त मैले कल्पना पनि गरेको थिइनँ सुरुमा त।
है?
जब म टप 12 पुगेर चाहिँ टप 12बाट चाहिँ मेरो टिमको एकजना एलिमिनेट भएपछि हाम्रो टिमको दुईजना चाहिँ सेफ भएर डाइरेक्ट टप 8मा पुग्ने सोको फर्मेट। त्यसपछि पविन्द्र दादा जब एलिमिनेट भएर म डाइरेक्ट टप 8मा पुगेँ। त्यसपछि चाहिँ ओहो टप 8मा सम्म त पुऱ्याइसक्यो दर्शकहरूले, अब चाहिँ जिताइदिसिन्छ होला भन्ने चाहिँ मलाई लागेको थियो। नभन्दै जिताइदिस्यो नि, कति खुसी छु म।
है।
दर्शकहरूलाई त धेरै धेरै मुरी मुरी धन्यवाद।
अलिकति मैले पढाइको विषयमा सोधेँ ल, कति पढ्दै हुनुहुन्छ यहाँ, के के?
हस्, अहिले म 12को एक्जाम दिएर बसेको, रिजल्ट कुर्दैछु।
ए रिजल्ट कुर्दै हुनुहुन्छ भनेपछि यहाँ ब्याचलर जोइन गर्दै अब होइन त?
हजुर, अब हजुर।
ओके, यो हुन्छ नि सङ्गीतलाई नै पेसा बनाउनुहुन्छ कि अथवा यो सङ्गीतलाई चाहिँ पार्ट टाइममा राख्नुहुन्छ तपाईँ?
होइन, मेरो फुल टाइमै म्युजिक हो।
Full time?
हजुर, म म्युजिक बाहेक अरू केही सोच्न पनि सक्दिनँ।
म्युजिक बाहेक खान पनि सक्दिनँ भन्ने होला फेरि।
हो, म सानोमा त्यस्तै थिएँ।
हो र?
हो, मलाई म्युजिक बजेन भने म खानै खाँदैन थिएँ।
ए
सानो सानोमा नवीन दादाको, सुगम दादाको गीत बजेन भने म खाना खान्न थिएँ।
त्यो गीत बज्दै खानुपर्ने
हजुर, सुगम दादाको अब धाराको पानी भन्ने गीत अत्यधिक मात्रामा सुन्थेँ। अनि नवीन दादाको चाहिँ आँखामा तिमीलाई, अनि प्रेम लामा सरको सानो म भन्ने गीत थियो, जुन चाहिँ मैले पहिला गाउन स्टार्ट गरेको पप गीत मैले त्यो हो।
है?
चाहिँ क्यासेटमा एउटा MP3 जस्तो टाइपको थियो कि।
सानो मको कुरा गर्नु, सायद त्यो सानो म त गीत आउँदाखेरि म आफै स्कुलको टाइममा थिएँ होला है। तपाईँलाई त्यो टाइम आज भन्दा 18-20 वर्षको गीत चाहिँ मनपर्ने तपाईँलाई?
हजुर, होला। हजुर हजुर, मलाई पुरानो पुरानो गीत मनपर्छ प्रायः जसो।
ए त्यो कसरी थाहा हुन्छ कि तपाईँलाई हुन्छ नि त्यो कलाकारहरू कसरी चिन्नुभयो? अचम्म के
स्वरले चिनिन्छ, दुई तिनवटा गीत सुनेपछि अब स्वरले चिनिन्छ।
त्यस्तो मनपर्ने है तपाईँलाई?
हजुर हजुर, मलाई पप गीतमा पनि पुरानो पुरानो गायकहरू मनपर्छ क्या, जस्तै ओम विक्रम विष्ट, जो चाहिँ पप किङ भनेर पनि चिनिन्छ, उहाँले सुरुवात गरिसकेको होइन त पप हो, उहाँले हो सुरुवात गरिसकेको पप गीत चाहिँ ओम विक्रम विष्ट, अनि हरिश माथेमा, निमा रुम्बा, नवीन के भट्टराई जो मेरो आइडल हो, सुगम पोखरेल जो मेरो आइडल हो, सुनिल बर्देवा जो मेरो आइडल हो, सञ्जीव सिंह, सुदीप गिरी, अनिल सिंह, उहाँहरूको चाहिँ मलाई पप गीत चाहिँ अत्यधिक मात्रामा, राजीव लोहनी, उहाँहरूको चाहिँ मलाई मनपर्छ।
ए हो। हो। भनेपछि तपाईँलाई पप सेक्टरको चाहिँ अलिक बढी मन पर्दो रहेछ होइन?
होइन, उहाँहरूको
नाम पनि धेरै लिनुभयो कि?
चाहिँ मनपर्छ।
ए है।
आधुनिकमा त झन् कति कति नि मलाई स्वर सम्राट नारायण गोपाल, भजन शिरोमणि भक्तराज आचार्य बुवा, अनि आदरणीय दीप श्रेष्ठ सर, दीपक खरेल सर, जस धेरैजना होइसिन्छ, फतेमान राज भण्डारी सर, उहाँहरूको गीत मनपर्छ। अनि पछिल्लो जेनेरेसनको Satyaraj Acharya sir, Swarup Raj Acharya sir, Narendra Pyasi sir, Pramod Kharel sir, Ramkrishna Dhakal sir, अनि हाम्रो शिव परियार दादा, उहाँहरूको गीत मनपर्छ मलाई।
उहाँहरू त अझै पनि सदाबहार हुनुहुन्छ नि होइन? कतै कुनै कुनै सेक्टरमा व्यस्तै हुनुहुन्छ उहाँहरू होइन?
हजुर, अझै पनि, हजुर, अझै पनि सदाबहार उहाँहरू।
अब तपाईँलाई चाहिँ हुन्छ नि जस्तै म चाहिँ फलाना गायक जस्तो छु है भनेर दाज्न पऱ्यो भने कुन चाहिँ गायकसँग जोड्नु भएको?
यो त म चाहिँ मैले सोचेको त छैन, अब सबै जस्तो हुन पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। यो हो भन्ने नै छ नि, मलाई फेरि सबैजना मनपर्छ होइन, यो हो भन्ने नै छैन, मलाई चाहिँ सबैको फ्लेभर चाहिँ आफ्नो स्वरमा मिसाउन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
होइन जस्तै पब्लिकले होइन तपाईँको आवाज सुन्नु भएको छ नि दर्शकले, तपाईँकै परिवारबाट पनि हुन्छ नि फलाना गायक जस्तो छ है बाबु त त्यस्तै त्यस्तै सुनिन्छ भन्ने पनि हुन्छ नि त, कसै ठ्याक्कै चाहिँ छैन त्यो नाम चाहिँ?
मलाई घरमा चाहिँ स्वरूप सरसँग तुलना गरिसिन्छ कता कता।
ए स्वरूप राज आचार्य?
हजुर, मैले गाउँदा कता कता उहाँहरूलाई त्यस्तो लाग्दो रहेछ कि स्वरूप सरले गाए जस्तो लाग्दो रहेछ कि।
ए ए ए
अनि मलाई भनिसिन्थ्यो, म त हैट होइन, म त उहाँ जस्तो त छैन, म उहाँ जतिको हुन पाए त संसार जित्थेँ नि मैले भनेर भन्छु कि म।
बाँकी नै छ नि होइन, बल्ल त सुरुवात हो
हजुर हजुर, उहाँ जतिको हुन पाए त केसम्म चाहिँ गर्थेँ होला भन्ने सोच छ मेरो।
है, बाँकी नै छ, बल्ल त +2 यहाँले इक्जाम दिएर बस्नु भएको छ होइन, अझ त उमेर त धेरै छ नि त, धेरै गर्नु छ, धेरै सिक्नु छ होइन, टन्नै छ नि त है।
हजुर हजुर हजुर, टन्नै छ।
अलिकति एउटा गीत सुनौँ न, तपाईँले जुन भोइस अफमा जानुभएको थियो नि त्यतिखेर तपाईँले गाएको पहिलो गीत चाहिँ कुन थियो त्यो अहिले तपाईँले सुनाइदिनुपर्छ दर्शकलाई।
मैले दीप श्रेष्ठ सरको हररात गाएको थिएँ, मलाई अलिक सन्चो पनि छैन, सरी।
एफ सार्प बजाइदिन्छु दादा एकचोटि। हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, हर रात। Thank you.
Okay, निकै मिठो गर्नु, म त सुने सुने भएछु,
हस्, thank you.
म आफै लट्ठ भएर कि निकै राम्रो गाउनुहुँदो रहेछ तपाईँले। यसरी प्रत्यक्ष सुन्दा झन् मिठो सुनिने है।
हस्, thank you. हजुरलाई पनि धेरै धेरै धन्यवाद।
एउटा मैले प्रश्न सोधिहालेँ, तपाईँले म भोइस अफ नेपालको चाहिँ सुरुदेखि नै म चाहिँ त्यसको चाहिँ हुन्छ नि फलो गरेर थिएँ भन्नुभएको थियो। जस्तै नेपालमा त भोइस अफ नेपाल मात्रै होइन नि त, नेपाल आइडल पनि थियो नि त होइन? जस्तै नेपाली तारा पनि छ होला, अझै पनि छ जस्तो लाग्छ, त्यसलाई चाहिँ किन फलो गर्नु भएन यहाँले?
हजुर हजुर हजुर। मलाई भोइसको फर्मेट नै एकदम डिफ्रेन्ट लाग्यो कि, त्यसैले पनि हो।
ए
अनि मैले भोइस फलो गर्नुको मेन कारण चाहिँ खास सिडी दादा हो।
अँ
त्यसपछि हेर्दै जाँदा फर्मेट राम्रो लाग्न थाल्यो क्या, सिजन 1 सिजन 2 लत लाग्न थाल्यो।
ए अँ भनेपछि नेपाल आइडलमा त्यो फर्मेट थिएन?
हजुर, नेपाल आइडलमा त्यो खालको फर्मेट चाहिँ अलिकति छैन क्या, जस्तो भोइसमा छ नि।
अँ
अब यो कोचको टिममा भन्ने 4जना कोच होइन, अनि आफ्नो टिममा ल्याउनलाई लडीबुडी गर्ने कि जे गरेर भए नि फकाएर हुन्छ कि गीत गाएर हुन्छ कि, त्यो टिममा ल्याउने तरिका चाहिँ मलाई मन पऱ्यो क्या त्यो सोको नि।
अँ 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 अँ
अनि त्यहाँदेखि चाहिँ अनि मैले ओहो यहाँ त बडो रमाइलो हुँदो रहेछ यो सोमा त भन्ने लाग्यो। अनि
कति महिनाको यात्रा थियो नि त्यो भोइस अफ? ठ्याक्कै
थियो होला अब लगभग 5-6 महिना के भयो कि, अब बिहाइन्ड the scene पनि गरेर त्यस्तै।
टोटल 5-6 महिना।
हजुर हजुर
ए भनेपछि त्यसलाई पनि समय दिनु पऱ्यो नि तपाईँले है?
हजुर
छुट्टै समय थियो होला होइन? जस्तै परिवारले कतिको हुन त पक्कै पनि परिवारकै सहयोगले नै हो तपाईँले विनर हुनुभएको होइन?
हजुर हो नि, उहाँहरूको सपोर्ट बिना त म आज यहाँ हुँदैन थिएँ होला।
जस्तै यसमा
उहाँहरूले धेरै सपोर्ट गरेर नै आज म यो ठाउँसम्म आइपुग्न सफल भएको हो।
बढीमा चाहिँ कसलाई सम्झिनु भएको छ नि?
मैले अब यो ऊ भन्नु नै छैन, म त मेरो परिवार जति सबैलाई म सम्झिन्छु।
यो भने एउटा हुन्छ नि, कसैले त ठ्याक्कै मम्मी नै भनिदिन्छन् होइन, कसैले बुवा भनिदिन्छ, तपाईँ चाहिँ कुनै कसैको नाम नलिने मम्मी बुवा हुन्छ नि?
म चाहिँ मेरो पापा अमेरिकामा होइसिन्छ, मेरो माइलो पापालाई सम्झिन चाहन्छु, अनि नाना भिनाजुलाई सम्झिन चाहन्छु, अनि दीपक ठुलबाबालाई सम्झिन चाहन्छु, अरू लगायत सबै। किशोर अङ्कल
ए उहाँलाई सम्झिन्छ,
ढुक्क भएर प्रस्तुति दिनु, आजको जित तिम्रै हो भन्छन्थ्यो किशोर अङ्कलले।
तिम्रै हो।
किशोर अङ्कल।
ए उहाँले पनि ठ्याक्कै मिल्यो है।
हजुर
एउटा प्रश्नको उत्तर यहाँले चाहिँ मलाई लाग्छ त्यो चाहिँ नझकझकाइकन हुन्छ नि, डर नमानिकन दिनुहुन्छ जस्तो लाग्छ मलाई नि होइन? जस्तै यो रियालिटी सोमा चाहिँ विशेष गरेर चाहिँ फिक्सिङ हुने कुराहरू सुनिन्छ कि, विगतमा फिक्सिङको कुरा पनि धेरै आएको थियो होइन?
हजुर हुन्छ। हजुर हजुर
जस्तै तपाईँ भोइस अफको विजेता हुनुभयो, अब तपाईँले चाहिँ फिक्सिङ र त्यहाँ हुन्छ नि चिल्लो चाप्लो घस्न पर्ने, हजुर तपाईँ म पाएँ हुन्छ नि, त्यो खालको वातावरण त्यहाँ देख्नुभयो कि भएन तपाईँले चाहिँ?
हजुर हजुर। मलाई त त्यस्तो कहिले पनि लागेन। अब यो फिक्सिङ हुन्छ भन्ने पनि यो हावा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब किन अब यो विषयमा चाहिँ अब विजेताहरूलाई चाहिँ खास गरी मेन एउटा आरोप चाहिँ के लाग्छ भने डलरले जितेको। अब भोट त हाल्न पर्यो जित्नको लागि दर्शकहरूले। अब अमेरिकामा बस्नेले डलर, युकेमा बस्नेले पाउन्ड स्टर्लिङ, क्यानाडा बस्नेले पनि अब त्यहीको करेन्सी, रसिया बस्नेले त्यहीको करेन्सी, आखिर करेन्सी त खर्च गर्नु नै छ होइन। तर मेन आरोप लाग्ने चाहिँ के हो भने मान्छेले चाहिँ अब मलाई त अब त्यो मलाई भन्दिनँ, जस आजको भन्दा त्यही 5वटै सिजनको विजेताहरूलाई एउटा के आरोप लागेको छ भने मभन्दा 5वटै सिजनको विजेताहरूलाई डलरले जित्यो भन्ने आरोप लागेको छ क्या।
हो।
किन त्यो आरोप लाग्यो भन्ने जस्तो लाग्छ कि मलाई। किनभने अब यदि मान्छेको स्वर छैन भने नि डलरले पनि काम गर्दैन क्या। एउटै परिवारको सदस्य मात्रै पनि विदेश भएर त्यो केही काम लाग्दैन। जस्तै यसको स्वरै छैन, यो जबरजस्ती गएको हो, यसलाई किन भोट हाल्नु, टप 12मा पुगेको यो, अब यहीँबाट फर्कियोस्, अनि बाबु हामीले त हाल्या हो, के अरे चाहिँ अब हामीले त भोट हाल्या हो, अनि चाहिँ के अरे अब भोट अलिक कम भयो बाबु टेन्सन नगर भनेर पनि त फर्काइहालिसिन्छ नि होइन। त्यस्तो पनि त गर्न सकिसिन्थ्यो नि होइन। उहाँहरूको स्वर छ नै त उहाँहरूले जितिस्यो, उहाँहरू डिजर्भिङ भइसिन्थ्यो होइन। तर मभन्दा डिजर्भिङ त हाम्रो सिजनमा म लगायतका 3 जना डिजर्भिङ भइसिन्थ्यो नि होइन। तर दर्शकहरूले मलाई जिताइदिस्यो, यसमा म खुसी छु।
तपाईँलाई मन पराउनु भयो होइन?
हजुर
ए, अनि जस्तै कोचहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभयो तपाईँ विजेता भएपछि?
हजुर भनिसिन्थ्यो, अब तिमी राम्रो ठाउँमा आइपुग्यौ, अब यहाँबाट तिम्रो भविष्य उज्जवल छ, तिमीले गर्न सक्यौ भने भनिसिन्थ्यो। मलाई कोचहरू सबैले मलाई यति धेरै माया गरिसिन्छ कि उहाँहरूसँग बिताएको त्यो मोमेन्टहरू सम्झिँदाखेरि अहिले मलाई अलिक गाह्रै हुन्छ।
है।
हजुर,
अनि साथी पनि बनाउनु भयो त्यहाँ?
त्यहाँ त लगभग फिजिकल अडिसनदेखि भेटेको सबै मेरो साथी नै हो।
ए हो।
हजुर, सबैजना मेरो नजिकै हो।
ए, अहिले के उहाँहरू कन्ट्याक्टमै हुनुहुन्छ कि आफ्नो उसमा छन्?
होइन, कन्ट्याक्टमा होइसिन्छ सबैजना, मिलाएर भेटौँ मिलाएर भेटौँ भनिरहेको छ।
ए, के म्युजिककै विषयमा कुराकानी हुन्छ हो, भविष्यमा के गर्ने?
म्युजिकको विषयमा नि हजुर हजुर म्युजिकको विषयमा नि हुन्छ। अब यताउता के गर्दैछौ, त्यो मोमेन्ट कस्तो याद आउँछ है भन्ने खालको कुरा नि हुन्छ। दादा दिजूहरू सबै मभन्दा ठुलो ठुलो हो त्यहाँ त होइन। अनि अब जस रमाइलै थियो उहाँहरूसँग बिताएको क्षणहरू।
अनि पाउनु भएको हुन्छ नि पुरस्कारहरू के गर्नुभयो त यहाँले? पुरस्कारहरू के के थियो? तपाईँ त्यो पुरस्कारबाट सन्तुष्ट हुनुभयो कि भएन?
होइन, भोइस मलाई त त्यो भोइसको पुरस्कार होइन कि मलाई त ब्लाइन्ड अडिसनमा त्यो स्टेज पाउनु नै मेरो लागि जिते बराबर हो क्या खासमा।
त्यसलाई कता प्रयोग गर्नुभयो?
पुरस्कार हो, पुरस्कार पायो भने मान्छे खुसी हुन्छ होइन, खुसी त लाग्छ नि त, वाह मैले जितेँ भनेर मनमा नै होइन, बच्चा बुद्धि त हो, कहिलेकाहीँ उटपट्याङ सोच त आउँछ होइन। अनि तर पनि अब भोइसको ब्लाइन्ड अडिसनमा चाहिँ त्यो स्टेज टेक्न पाउनु भनेकै मेरो लागि चाहिँ विजय भए सरह थियो। मैले जिते पनि नजिते पनि म चाहिँ त्यो भन्ने सोच्थेँ। अब दर्शकहरूले जिताइदिस्यो, खुसी लाग्छ।
त्यस्तै यो मैले प्रश्न किन पुरस्कारको प्रश्न किन सोधेँ भन्दा विगतमा जुन पुरस्कार लिएर विवाद पनि त भएको थियो नि त, कसैले चाहिँ लामो समयसम्म पनि त्यो नपाएको कुरा पनि थियो कि।
हजुर हजुर,
त्यस्तै यहाँले चाहिँ यो विषयमा चाहिँ त्यस्तो झेल्न पऱ्यो कि परेन? 2 महिना भइसकेको छ होइन?
ए होइन, छैन छैन छैन, त्यस्तो छैन।
पुरस्कार पाउनुभयो, जे जे दिनुभएको थियो पाउनुभयो, हातमा लाग्यो कि लागेन भन्न खोजेँ कि?
हजुर हजुर, त्यस्तो छैन त्यो। हजुर,
हातमा आयो कि आएन भन्न खोजेँ मैले चाहिँ।
ए होइन, आइहाल्छ नि त्यो त, कहाँ
भन्छ आएन अहिलेसम्म।
होइन, त्यो त आइहाल्छ नि। अब त्यो मेरै हो, त्यो कहाँ जान्छ त, त्यो त मैबाटमा आउँछ नि, आइसकेको छ लगभग।
होइन, किनभने धेरैजना टाइम लगाइदिने होइन, विगतमा चाहिँ यो घटनाहरू त आएको थियो नि त, त्यही भएर चाहिँ मैले भनेपछि यहाँले पनि त्यो ठ्याक्कै चाहिँ पाउनु भएको छैन है?
हजुर हजुर, आइसक्यो लगभग।
ल आइसक्यो।
हजुर आइसक्यो।
ए होइन, भन्नुहोस् है फेरि आज अन्तर्वार्ताको बेलामा होइन, त्यस्तो अप्ठ्यारो छ भने चाहिँ।
होइन होइन होइन, आइसक्यो आइसक्यो।
ए ओके, अब आगामी दिनहरूमा हुन्छ नि तपाईँ कसरी जानुहुन्छ?
अब यही हो, म्युजिकलाई नै फुल टाइम गर्ने हो होइन। अब जे होगा देखा जाएगा। अब
म्युजिकमै लागिरहने? अघि नै भनिसक्नु भएको छ म म्युजिक बिना खानै खाँदिनँ पनि भन्नुभयो होइन?
हजुर हजुर हजुर, म सानोमा चाहिँ त्यस्तै थिएँ, अहिले चाहिँ धन्न खाना खाने बेलामा गीत सुन्नु पर्दैन।
अहिले त आफै गाउने हो नि त, आफै गाउनको लागि त खानाहरू खाएर रोक्नु पर्यो।
तर अटोमेटिक एउटा कुरो चाहिँ मलाई नै अचम्म लाग्छ कि जहाँ गए पनि गीत चाहिँ फुर्छ कि। मैले क्लासमा कतिचोटि गीत गाएर पिटाइ खाएको छु क्या
ए कसले पिटेको थियो क्लासमा?
होइन। अब पढाइरहेको बेलामा गीत गाइदिएपछि त होइन, कतिचोटि पिटाइ खाएको छु, कतिचोटि गाली खाएको छु कि मैले।
ए अनि तपाईँ राम्रो पनि हुनुहुन्छ नि, जस्तै गीत पनि राम्रो हुन्छ, यो भर्खर राम्रो पनि हुन्छ।
हजुर,
तपाईँको त अब गर्लफ्रेन्ड बनाउनु पनि उमेर हो नि त, छ कि छैन गर्लफ्रेन्ड चाहिँ?
त्यति साह्रो त होइन, भर्खर 18 वर्ष भइरहेको छु, यो कलिलो बालकलाई बिचरा
छैन गर्लफ्रेन्ड?
छैन मेरो।
केटी साथी त हुन्छ नि।
साथीहरू त टन्नै छन् नि, तर त्यस्तो स्पेसिफिक गर्लफ्रेन्ड नै ल उही हो मेरो भन्ने खालको चाहिँ छैन।
झन् अहिले झन् तपाईँ त विनर, तपाईँलाई त हुन्छ नि झन् यो यसलाई नै मेरो बोयफ्रेन्ड बनाउनु पाए त झन् हुन्छ नि सपनाको राजकुमार सोच्ने पनि त हुन्छ, छन् नि त फ्यान छैन त?
थाहा थियो मलाई यही क्वेसन आउँछ भन्ने, किनभने धेरैले भनिसक्यो हो यो मलाई होइन। आज हजुरले नि यही क्वेसन सोधिसिन्छ भन्ने मलाई कता कता त लागिसकेको थियो अघि नै। अब यो तपाईँ राम्रो हुनुहुन्छ भन्ने बित्तिकै ए ल कुरा चाहिँ अब गर्लफ्रेन्डको आउँछ, फिक्स आउँछ भन्ने मलाई लागिसकेको थियो। त्यस्तो छैन, मैले आजसम्म त्यस्तो मेसेज त मैले कहीँबाट पनि पाइनँ। अब खोइ किन हो,
कसैले तपाईँलाई I love you भनेको छैन त्यसो भए?
छैन,
तपाईँले चाहिँ भन्नुभयो र?
मैले पनि छैन, छैन।
छैन है, त्यतातिर ध्यान नदिने, तपाईँ बालक हो त्यसो भए।
हजुर बालकै हो,
तपाईँ सिङ्गल भनौँ न अहिले त, बालक भन्दा पनि अहिलेसम्म सिङ्गल होइन त?
अहिले त सिङ्गलै त हो, सिङ्गलै हो अहिलेसम्म।
पार्टनर खोज्यो भने के सिङ्गरमै खोज्नुहुन्छ कि अन्य आउट अफ ट्र्याकमा जानुहुन्छ?
अब यस्तो हुन्छ, एउटै फिल्डको भयो भने झन् मजा भयो,
एकजनाले गिटार गाउने, अर्कोले गीत गाउने होइन, पालै पालो
एकजना गाउने अर्को नाच्ने हो क्या, त्यो पनि झन् बवाल हुन्छ।
रमाइलो हुन्छ है लाइफ।
अर्को कुरा भनेको चाहिँ मलाई के भने अब मलाई बुझ्ने खालको भयो भने मलाई बुझ्ने, बाबा मामुलाई माया गर्नु पर्यो, उहाँहरूलाई रुखो व्यवहार गर्नु भएन, मेरो घर परिवारलाई चाहिँ मेरो घर परिवारसँग चाहिँ एडजस्ट गरेर बस्न सक्ने हुनु पर्यो। कलाकारिताको विषयमा चाहिँ झुक्केर पनि मुखबाट चुइक्क एउटा नराम्रो शब्द चाहिँ निकाल्न भएन।
कलालाई सम्मान गर्नु पर्यो नि त।
कलाकारितालाई सम्मान गर्नु पर्यो यो फिल्डलाई क्या। यो फिल्डको विषयमा चाहिँ झुक्केर पनि कुनै शब्द निकाल्न चाहिँ भएन, बदनामी खालको शब्द क्या त्यो।
हो त्यस्तो, हो त्यस्तो साथी चाहियो तपाईँलाई त्यस्तो होइन, भविष्यमा भनौँ न, अहिले त बच्चै हुनुहुन्छ होइन त?
हजुर हजुर, हजुरले क्वेसन सोधेर बुढो बनाइदिइसक्यो अब मलाई।
ओके, ल हामी अन्तिममा आछौँ है। अब अन्तिममा जाँदा जसले चाहिँ हुन्छ नि धेरैजना युवाहरू, हामी धेरैजना भोइसमा गएर रिजेक्ट भएका पनि छ नि त होइन, तिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ र जो चाहिँ भोइस अफ नेपालमा फेरि पनि जान चाहनुहुन्छ नि उहाँहरूलाई के छ सुझाव चाहिँ, के टिप्स छ भने पनि यहाँले दिन सक्नुहुन्छ?
हजुर हजुर हजुर, अब यस्तो हो, अब आउट भएकोहरूलाई त अब मैले के भन्न सक्छु र होइन। एउटा ज्वलन्त उदाहरण कुमा सागर दादा, जो चाहिँ भोइसबाटै आउट भइसकेको हो, त्यो पनि नकआउट राउन्डबाट।
हो हो।
त्यत्रो टफ राउन्ड थियो नि त नकआउट राउन्ड त, खास त टप 12मा जाने भनेपछि त्यो टफ राउन्ड, च्यालेन्जिङ राउन्ड थियो, त्यहाँबाट आउट भइसक्यो कुमा सागर दादा। अहिले उहाँको हाइप यति छ कि कुरा गरी साध्य छैन। हो, हजुरहरू पनि हार नखाइस्यो भन्न चाहन्छु म त।
हो।
के थाहा न हजुरहरू पनि भविष्यको कुमा सागर भइसिन्छ कि, भविष्यको सुजन चापागाई भइसिन्छ कि। सुजन दादालाई पनि त नेपाल आइडलले उडाएको हो नि त, अहिले उहाँ कति राम्रो गरिरहेको छ होइन।
हो। अर्को एकजनाको गिरी पनि हुनुहुन्थ्यो होइन, के अरे अर्को अर्कै रियालिटी सोको त्यो हुनुहुन्थ्यो नि, नेपाली तारा कि समथिङ के को, उहाँले पनि राम्रै गर्नुभएको छ।
गिरीको
ठ्याक्कै मैले बिर्सेँ, छक्का पन्जामा गीत गाउनुहुन्थ्यो नि, मैले नाम ठ्याक्कै बिर्सेँ।
बाबुल गिरी, हजुर हजुर हजुर, ए हजुर बाबुल दादा हो।
ओके, बाबुल गिरी हो, हो नि त, हो
बाबुल दादालाई पनि त नेपाली ताराले फालेकै हो होइन।
हो, फालेकै हो। अहिले रामकृष्ण ढकाललाई सिकाउनुहुन्छ
उहाँले अहिले ए त्यो भिडियो नि हेरेको थिएँ। म आफ्नो गुरुको विषयमा धेरै बोल्न चाहन्न।
है।
हजुर
ओके, यही हो तपाईँको सल्लाह सुझाव।
हजुर, यही नै हो।
हस्, आज समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद होइन। आगामी दिनमा तपाईँको यो सिङ्गरमै क्षेत्रमा चाहिँ लागि परेर नाम दाम सबै कुरा जुन तपाईँले चाहनु भएको छ त्यो चाहिँ प्राप्त होस्, हाम्रो शुभकामना र सधैँभरि तपाईँलाई म्युजिक फिल्डमै हामीले देखिराखौँ, यो शुभकामनाका साथ हामी छुट्टिन्छौँ है त।
हस्, thank you दिजु।
हस्, नमस्कार।